त्यो घरकै इतिहास छ। त्यो डल्लो घरको किन डल्लो घर भयो त?
हजुर।
अँ
त्यो डल्लो अरू घर पनि त यस्तो पनि हुन्थ्यो होला नि त।
अँ अँ अँ
त्यसको अर्कै इतिहास छ। यो सिताङ ब्रिजको अर्कै इतिहास छ। यता ओपी भन्छौँ हामीले, यता त्यो उनीहरूको सबै इतिहास छ, आफ्नै आफ्नो आफ्नो इतिहास छ।
सबैको आफ्नो आफ्नो।
भइसक्यो, हामी आएदेखि 1.5 महिना जति भयो होला लगातार हामी श्रमदान गर्दैछौँ होइन।
हो हो
हजुर।
पहिला त हप्तामा एक दिन मात्रै थियो, अस्ति हामी गएको हप्तादेखि चाहिँ हामी कन्टिन्यू गर्दैछौँ।
हो।
विशेष गरी यो माथिको हजुरले देख्नुभयो होला, अलिकति हामीलाई धेरै
हजुर।
स्लाइड भएको थियो।
डिस्टर्ब भइरहेको थियो।
हो।
हजुर।
अनि त्यसले गर्दा त्यो चाहिँ अहिले हेर्नुभयो भने एकदम फरक देख्नुहुन्छ तपाईँहरूले है।
अँ
अनि त्यो गर्नुलाई हामीलाई एकदम नै धावा धावा गर्नु पऱ्यो। गर्दाखेरि श्रमदान चाहिँ दिनु नगरी भएन हामीले, त्यही भएर दिनौँ गर्दैछौँ। अब आज त झन् आज भोलि पर्सि त हो, 3 दिन मात्रै रहेको समय हाम्रो।
ओ हो त साँच्चै नि।
ए
शुक्रबार त हाम्रो ओपनिङ हो। अनि आज चाहिँ हामी बिहानै भेला भएर यहाँ यो सबै टाइडी अप गर्ने हाम्रो आज प्लान हो।
ए
त्यो गरेपछि भोलिदेखि भोलि पनि त्यही गर्छौँ। भोलि हाम्रो फेरि पर्सि त रिहर्सलहरू, यहाँको सेटिङदेखि लिएर
ओहो अँ
सबै
विविध कुराहरू गर्नु पऱ्यो।
ओ
गर्दा आज चाहिँ अब रात साँझ गरेर पनि हाम्रो काम गर्नै पर्नेछ आज भोलि।
सक्नुपर्ने अवस्था। अहिले चाहिँ सरसफाइको काम विशेष गरी भनौँ न, सरसफाइको डेकोरेसन।
हजुर, सरसफाइको काम र यो डेकोरेसनको विशेष यता हजुरले देख्दै हुनुहुन्छ, यो गमलाहरू हामी
हजुर। हजुर।
ओ ओ ओ
सेटिङ गर्दैछौँ, फुलहरू रोप्दैछौँ, यता पनि केही लहरै गर्दैछौँ, उता सबै वरिपरि लाउँदैछौँ।
हजुर। हजुर।
अब यो माथि हेर्नुहोस् न, ढुङ्गा पनि निकाल्दैछ हाम्रो भाइहरूले। त्यहाँनिर चाहिँ त्यो सर्टेन ठाउँमा गाह्रो लाउनु पर्नेहरू चाहिँ हामीले आज सक्नै
ओ रहेछ।
ए
पर्छ भनेर एउटा बाध्यता गरेको छौँ।
आजै सक्नुहुन्छ त दाइ?
आज
भोलिसम्ममा।
भोलिसम्ममा।
पर्सि त ओपनिङको।
पर्सि
पर्सि त अब हामीले रिहर्सल गर्नु पर्यो, त्यो दिन त सेटअप गर्नु पर्यो,
हजुर।
सबै डेमो।
सबै गर्नु पर्यो। अनि अघि हाम्रो परेड रिहर्सल गर्ने र एकता टोली जानुभयो गरेर होइन।
अँ
ए हजुर।
गर्दा अब हामी अलिकति अहिले चाहिँ एकदम रसमा है, यो एकैचोटि अब फेरि पहिल्यै गर्दा पनि नहुने हो नि त यो कुरा फेरि होइन, त्यही बेला नै गर्नुपर्ने हुन्छ।
अँ ओ ओ ओ ओ
त्यही भएर आज चाहिँ हामी लागि परिरहेको छौँ यहाँनिर।
ओ
ए ए ए अब अहिले जुन यो गोर्खा चौतारी जो चाहिँ अलिकति प्रकृति प्रकोपमा पनि परेको छ, केही आंशिक रूपमा त्यस्तो क्षति त हुन पाएन, तैपनि भित्र चाहिँ अलिकति यो लेदहरू बगेर आएको थियो।
हजुर।
अहिले त्यो चाहिँ सफाइको काम चाहिँ पूर्ण रूपमा सकियो।
त्यो सक्यो। अनि अहिले हामीले त्यसको प्रिभेन्सनको लागि राम्रो तरिकाले एउटा ड्रेनेजहरू पनि बनाएको छौँ, यहाँले हेर्न सक्नुहुन्छ।
ओ
हजुर। ए
अनि यो चाहिँ अहिले इमिडिएटको लागि, अब पछि त हामीले बनाउने त्यहाँ के गर्ने भन्ने कुरा त हामी के अरे यहाँ प्राविधिक टोलीहरूसँग सरसल्लाह गरिसकेको छौँ हामीले।
हजुर।
पछिको लागि अब यो सकेपछि बिस्तारै गर्छौँ त्यसको लागि चाहिँ।
ए अहिले जुन यो माथिल्लो साइडमा केही पहिरो पनि गएको छ, यसको पनि तयारी हुँदैछ।
र यसको चाहिँ अब हामी पछि तयारी गर्दैछौँ। यसको विकल्पहरू के के छन् भन्ने कुरा हामीले विशेष यहाँको त्यो जियोग्राफिकली अलिकति एक्सपर्टहरूलाई चाहिँ हामीले सरसल्लाह लिएका छौँ।
हजुर।
उहाँहरूले सल्लाह दिनुभएको छ, दुई तिनवटा उपायहरू बताउनु भएको छ र कुन चाहिँ बेस्ट उपाय हुनुहुन्छ त्यही नै हामी गर्छौँ।
ए ए ए भनेपछि त्यसको लागि अब तयारी यो पनि हुँदैछ होइन त?
यो पनि तयार हुन्छ। अब यो फर्स्टमा हाम्रो ओपनिङ, त्यसको ओपनिङ पछाडि हामीले गर्नुपर्ने अलिक एक दुईवटा कुराहरू हाम्रो भित्रको कुराहरू मिलाउनु पर्ने छ।
हजुर।
त्यहाँ यो म्युजियमहरू बनाउने अलिकति कुराहरू छ, त्यो सक्छौँ।
ए
तर साथसाथै यसको प्रिभेन्सनको कुराहरू चाहिँ हामी गर्छौँ त्यहाँ।
अब ऐतिहासिक रूपमा जो चाहिँ त्यही नै एउटा गोर्खा समुदायबाट निर्माण भएको यो ऐतिहासिक गोर्खा चौतारी रहेको छ, कस्तो खालको प्रतिक्रिया आइरहेछ अहिलेको समयमा?
अहिले यसो हामीले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ एउटा राम्रो किसिमको हामीलाई एउटा फिडब्याक आएको छ होइन।
हजुर।
यो जुन गरियो यो यसले चाहिँ एउटा हामीले सुरुमा त एउटा इतिहासको हाम्रो आफ्नै इतिहास राख्ने भनेर हाम्रो भावी जेनेरेसनलाई पनि होस् भन्ने हिसाबले मात्रै हामीले गरेका थियौँ। अनि एउटा हाम्रो भूपहरूको प्रेजेन्स पहिलादेखि थियो, कन्ट्रिब्युसन पनि यो ठाउँमा धेरै छ र त्यसको लागि एउटा केही चिनो राखौँ भन्ने कुरा मात्रै थियो।
हजुर।
तर अहिले चाहिँ के भने एउटा त्यो मात्रै नभएर एउटा टुरिज्मको हिसाबले पनि एउटा राम्रो एट्र्याक्सन भयो यो।
हजुर।
हो हो
मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा टिकटकदेखि लिएर यो विभिन्न कुराहरू
हजुर।
हो हो
हेर्दाखेरि चाहिँ यहाँ धेरै अलिक पपुलर भयो जस्तो लाग्यो। र समग्रमा यो धरानको लागि राम्रो कुरा हो, यो इस्टकै लागि राम्रो कुरा, हाम्रो इस्टर्न नेपालको लागि धरानको लागि त भइहाल्यो। गर्दाखेरि त्यो हिसाबले चाहिँ यो प्रोजेक्ट चाहिँ राम्रै प्रोजेक्ट भयो कि भन्ने हामीलाई लागिरहेको छ।
ए भनेपछि यहाँले जुन जसरी योजना बनाएर लागि पर्नु भएको थियो, निर्माण गर्नुभएको थियो, त्योभन्दा अझ यो चाहिँ फरक तरिकाले, अझ राम्रो तरिकाले यसको रेस्पोन्स चाहिँ आइरहेछ होइन त?
ओ एकदम। अब यसमा हिडन कुराहरू पनि छ अर्को, त्यो एउटा एट्र्याक्सन त छँदैछ, ओहो यहाँ नयाँ के संरचना बनियो भनेर मान्छेले आएर हेर्ने, अब त्यो एउटा के भन्छ हुन्छ नि राम्रो देखेर आउने भन्ने एउटा अर्को त्यो कुरा छँदैछ।
हजुर।
अर्को पाटो चाहिँ यसमा बौद्धिक हिसाबले पनि यो कुरा एकदम यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ छ। हाम्रो स्टुडेन्ट भाइ बहिनीहरूलाई जसले गोर्खाहरूको विषयमा चाहिँ इन्ट्रेस्ट गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ फुल पुस्ताको लागि पनि हो यो।
ए भनेपछि अहिले
हो
हजुर।
गोर्खाली जो चाहिँ गोर्खाली इतिहास जो चाहिँ सुरुदेखि हालसम्मकै सम्पूर्ण कुराहरू चाहिँ समेटिएको इतिहास चाहिँ यो भित्र पाइन्छ होइन त?
यो भित्र पाइन्छ। यहाँले तपाईँले छिर्नुभयो भने यहाँ सबै इतिहासै इतिहास छ।
हजुर
यो मूर्तिदेखि लिएर यो झन्डादेखि लिएर तपाईँले यो शिलालेखदेखि लिएर यो कुर्सी टेबलदेखि लिएर खुकुरी सबै इतिहासै इतिहास हो यो।
हजुर हजुर हजुर
त्यहाँभित्र जानुभयो भने त्यहाँ पार्टीहरू छन् आफ्नो आफ्नो, इन्डियाको, सिङ्गापुरको, ब्रिटिसको। त्यहाँभित्र गयो भने रेजिमेन्टहरू जस्तो होल रेजिमेन्ट त पहिला इन्डिया र ब्रिटिस गरेर जम्मा 11वटा रेजिमेन्ट छ नि त,
हजुर
हो
तिनीहरूको इतिहासहरू ब्रिफमा सबै छ। होल इन्डियाको विषयमा कसरी इन्डियन आर्मी भयो, कसरी ब्रिटिस आर्मी भयो, कसरी सिङ्गापुर भयो, यो आदि कुराहरू। अनि हाम्रो ब्रेभ के अरे ब्रेभ गोर्खाजहरू भनौँ न, भिसिजहरूको यसले कसरी पायो, उनीहरूको इतिहास के छ, यो सब सब कुराहरू यो फेजमा छ होइन।
हो
अब त्यसमा फेरि इन्डिभिजुअल डोनेट गर्ने यो बेन्चहरूमा आफ्नो आफ्नो पिता पुर्खाको लागि गरेको कुराहरू पनि उहाँहरूको कन्ट्रिब्युसन पनि यहाँ छँदैछ।
हजुर
अब अर्को उता जङ्गलतिर जानुभयो भने त्यो अन्डरग्राउन्डमा पछि हामीले म्युजियम बनाउँदैछौँ, त्यो चाहिँ किन त्यो इन्फर्मेसन लामो लगाएर कलेक्ट गर्नुपर्छ, अहिले नै मात्रै हुँदैन, त्यसको प्रिपरेसन गर्दैछौँ हामीले होइन।
हो
अनि त्यसको अर्को इतिहास छ, त्यो घरकै इतिहास छ, त्यो डल्लो घरको किन डल्लो घर भयो त, त्यो डल्लो अरू घर पनि त यस्तो पनि हुन्थ्यो होला नि त, त्यसको अर्को इतिहास छ।
हजुर
त्यो सिताङ ब्रिजको अर्को इतिहास छ, यता ओपी भन्छौँ हामीले, यता त्यो उनीहरूको सबै इतिहास छ, आफ्नै आफ्नो आफ्नो इतिहास छ।
सबैको आफ्नो आफ्नो।
त्यसले गर्दा एउटा सम्पूर्ण यो चाहिँ सिक्ने ठाउँ पनि हो हजुर। गोर्खाजहरूको विषयमा एउटा कसैले एउटा थेसिसै लेख्नु पऱ्यो भने यहाँ आएर हेर्दा हुन्छ।
ए भनेपछि अहिले जुन तिनवटा जो चाहिँ गोर्खाली समुदायहरू छन् नेपालमा, विशेष गरी सेवानिवृत्त र त्यसै सेवारत हुनुहुन्छ, उहाँहरूको कोही कसैले यसको हिस्ट्रीहरू थाहा पाउन चाहेको खण्डमा धरान आए हुन्छ।
धरान आयो हुन्छ।
अरू नेपालमा कहीँ पनि त्यस्तो खालको तिनवटा जो चाहिँ गोर्खाली समुदायको स्मारक यस्तो खालको बनेको छैन,
छैन होला, यही
छैन,
यही पहिलोचोटि।
फर्स्टै होला होइन, फर्स्ट धरानमै
फर्स्ट हो यो, छैन, तिनटै सर्भिसको मिलाएको चाहिँ त्यो फर्स्ट हो।
हो
यहाँ नेपालमा मात्रै नभएर मलाई पनि जहाँसम्म विश्वमै फर्स्ट हो यो।
होला होला, एउटा एउटा त छ नि सबैको।
हजुर हजुर हजुर, एउटा एउटा ब्रिटिसको त अब म्युजियमै छ, यता गोर्खा मेमोरियल
अँ अँ
मेमोरी पार्क नै छ
छ, इन्डियाको आफ्नै होला, सिङ्गापुरको आफ्नै छ, तर यसरी कम्बाइन मिलाएको चाहिँ कहीँ पनि
अँ
कम्बाइन हजुर,
छैन।
यो फर्स्ट हो।
भनेपछि हो फर्स्ट होइन त।
हजुर,
हो
अब यो विशेष गरी बहुभाषी के अरे बहु जो चाहिँ पहिचान बोकेको, विशेष गरी आफ्नै इतिहास बोकेको श्रम संस्कृति पार्कभित्र पनि विशेष गरी गोर्खा यो चौतारी गोर्खा पार्क भनेर बन्दैछ। अब यो श्रम संस्कृति पार्ककै सेरोफेरो भित्र यो नै बनाउनु पर्छ भन्ने जुन कन्सेप्ट छ नि, यो यहीँ बन्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो यहाँहरूले?
यो चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ हाम्रै अब के अरे मेयर साहबकै एउटा भनौँ न भिजन हो यो चाहिँ।
हो हो
कारण अब यो अलिकति प्रसङ्गै जोडिन्छ यसको। पहिला हजुरहरूलाई अब अलिकति थाहा भयो भएन, जब मेयर साहबको के अरे इलेक्टेड भएर आउनुभयो एज ए मेयर, त्यस पछाडि नै हाम्रो एउटा कनेक्सन यो पानीबाट जोडियो होइन।
हजुर
हो
पानीबाट अब विविध कुराहरू योजनाहरू जोडिँदै जोडिँदै आयो। त्यस पछाडि चाहिँ त्यहीबाट चाहिँ उहाँले चाहिँ अब किनभने यो जति पनि हाम्रो लाउरे समुदायहरूले बनाएको गर्नुभएको कन्ट्रिब्युसनको एउटा रेस्पेक्टको लागि एउटा केही चिज यहाँ बनाउन त भन्ने एउटा उहाँको भिजन हो यो।
हो
त्यस पछाडि हामीसँग त्यो अब अलिकति के भन्छ कुराकानी, हाम्रो ब्रेन स्ट्रोमिङको कामहरू भयो। अनि गर्दाखेरि तर हामीले सुरुमा सानो रूपमा सोचेको थियौँ, यति ठुलो रूपमा हुन्छ भनेर सोचेको थिएन।
हो
किनभने जुनै काम गर्नुको लागि पनि आखिर अर्थकै कुरा आउँछ, अर्थ
हजुर
हो
सङ्कलन कतिको हुन्छ, त्यो कुराले गर्दाखेरि चाहिँ सुरुमा सानोबाट सुरु गर्ने, पछि हामी राम्रो भयो भने राम्रो गर्दै जाने भन्ने हिसाबले चाहिँ अहिले चाहिँ यो रूपमा आयौँ हजुर हामी।
यो रूपमा आयो है। अब यहाँ के छ भने बनाउनु ठुलो कुरो होइन, संरक्षण गर्नु सम्वर्धन गर्नु ठुलो कुरो हो भनेर पनि भन्छन् कतिपय अवस्थामा। गोर्खा चौतारी त्यत्रो लाखौँ करोडौँको लगानीमा निर्माण त भयो, तर अब संरक्षणको लागि के छ भन्ने कुराहरू पनि हुन सक्छन्, के छ यसको लागि?
एकदम राम्रो क्वेसन हजुर। यो प्रायः जस्तो हाम्रोमा भएको कमी कमजोरी भने भनौँ न, हाम्रो देशमा भएको कुरा सबभन्दा ठुलो कुरा त्यही हो हेर्नुहोस्।
हजुर
अब कतै गभर्मेन्टहरूले ठुल्ठुलो पार्कहरू बनाएको देखेको छौँ हामीले होइन,
हो
हजुर
अरबौँ खर्च गरेको पनि होला कुनै ठाउँमा, तर त्यसको 6 महिना अगाडि हस्तान्तरण हुन्छ, 6 महिना पछाडि हेऱ्यो भने त्यसको रूपै अर्को हुन्छ है।
हो हो
हजुर हजुर
त्यो अपनत्व फिलिङ भनेको हाम्रो बिल्कुलै छैन हजुर है।
अँ
हाम्रो कमजोरी हो, हामी नेपालीहरूको त्यस्तै छौँ हामी गर्दाखेरि चाहिँ। तर त्यो नहोस् भनेर हामीले चाहिँ हाम्रो भिन्नै या संरक्षण समिति हाम्रो छ हाम्रो।
ए
ए हो
अनि हामीले चाहिँ अब पछि हस्तान्तरण गर्छौँ, तर आंशिक रूपमा मात्रै उहाँलाई गर्छौँ भनौँ न हामी।
अँ अँ
अब हुन त उहाँ जग्गा अब उहाँ के अरे नगरपालिकाको हो,
ए
हो
हजुर, स्थानीय सरकारको
तर यो जन्माउने त हामी हो फेरि होइन।
अँ हो
के अरे आमालाई जति सन्तानको माया हुन्छ अरूलाई नहोला।
अँ अँ
हजुर
अनि गर्दाखेरि हामीले चाहिँ एउटा संरक्षण समिति बनाएको छौँ, त्यसबाट हाम्रो आफ्नै कोष हुन्छ।
अँ
अनि हामीले इभेन्टहरू यहाँनिर गर्छौँ। अब सालमा तिनवटा इभेन्ट हुन्छ होला, यसलाई अलिकति लाइभली राख्नुको लागि।
अँ
र नगरपालिकाले अब यहाँको जति पनि अब इन्ट्रान्सको कुराहरू त्यो सबै उहाँले कन्ट्रोल गर्नुहुन्छ, भेरी मच उहाँहरूले नै उहाँहरूकै हो है।
अँ
तर पनि त्यसमा चाहिँ अब निहालेर गर्ने डिटेल्स कुराहरू चाहिँ फेरि हामीले निहालिरहेको हुन्छौँ।
अँ
अनि नगरपालिकासँग मिलेर हामी त्यो कुराहरू चाहिँ गर्छौँ। आउने दिनहरूमा चाहिँ यसलाई कसरी सुरक्षित राख्ने, कसरी राम्रो गर्ने, भविष्यमा यसलाई कन्डिसन यसको वर्स हुनु नदिनुलाई हामीले के गर्नुपर्छ, त्यो कुरा चाहिँ हामी संरक्षण समितिले गर्छौँ।
ए ए
अब जुन संरक्षण समिति चाहिँ यहाँहरूको छ, अब संरक्षण समितिलाई संरक्षण गर्नका लागि पनि त केही मेन पावरहरू, जनशक्तिहरू जरुरी पर्छ। त्यसको लागि पनि त जहाँ पनि त्यही आर्थिक रूपले नै आउने कुरा हुन्छ।
हो
आर्थिक व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने योजना छ यहाँहरूको?
हाम्रो एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले होइन। यो सबभन्दा च्यालेन्ज नै त्यो हो होइन।
हजुर।
अब जे काम गर्नलाई पनि आखिरमा अर्थ नै चाहिन्छ होइन।
हो
त्यसले गर्दाखेरि त्यो अर्थको लागि चाहिँ हामीले पहिला नै फोकस गरेको थियौँ, हामीलाई लाइकली यति चाहिन्छ होला भन्ने हिसाब थियो हाम्रो। त्यो हामीले पहिला नै सब सुरुवातमै त्यो सोचाइरहेको, तर बिचमा के भने यो दैवी प्रकोपले हामीले सोचेको भन्दा अलिकति बढी खर्चहरू भइदियो अनि हाम्रो योजना पनि अलिक ठुलो भइदियो। र त्यही रूपमा हाम्रो अहिले अर्थ कोष त छैन, तर पनि हामीले चाहिने एउटा इमिडिएट चाहिने हाम्रो कोष चाहिँ हाम्रोमा हामी संरक्षण समितिमा स्टिल हुन्छ हाम्रो।
ए हजुर।
ए
अनि त्यस पछाडि हामीले इनिसिएटिभहरू अरू गर्दैछौँ। अब यसको हामीले के भन्छ स्मारिकाहरू बनाउँदैछौँ, यसको अरू अरू टी सर्टहरू हामीले बनाउँदैछौँ, टोपीहरू गर्दैछौँ, विभिन्न कुराहरू गर्दैछौँ।
ए
त्यसको लागि चाहिँ त्यसबाट पनि हामी आर्थिक
ए
ए प्रफिटबाट हजुर।
इन्कमहरू हाम्रो हुन्छ, प्रफिट हुन्छ। अनि त्यो चाहिँ हामीले अहिले भएकोबाट फेरि त्यसलाई एड अन गर्दै होइन, अनि त्यो हिसाबले चाहिँ हामी आउने कुराहरू चाहिँ चलाउँछौँ।
ए
भनेपछि नगरको तर्फबाट जो चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ यहाँहरूले जुन संरक्षण समितिलाई केही त्यसो योगदान दिने कुरा भएको छ अथवा के छ कि विशुद्ध गोर्खा जो चाहिँ अहिले चौतारी निर्माण जुन समिति संरक्षण समितिबाटै यो कुराहरू गर्ने भन्ने योजना के छ?
नै यो चाहिँ हामी सायद अब पर्सेन्टेज हिसाबले त कति के हुन्छ, तर पनि होल स्वामित्व त नगरकै हो यो होइन, होल त उहाँहरूकै हो यो।
हजुर।
अनि जति पनि अब यहाँको आएको, यहाँको मात्रै त नहोला, यो पार्कको इन्कम त नगरले नै होल्ड गर्ने हो नि, तर धेरै जसो त उहाँहरूले नै गर्नु पऱ्यो फाइनेन्सियली है।
अँ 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 अँ
हजुर।
तर हामीले चाहिँ अब हुन्छ नि, अब दैवी प्रकोपमा अब भन्ने बित्तिकै बजेटहरू हाम्रो निकास नहोला होइन, अब नहोला, त्यो हिसाबमा चाहिँ हामीले त्यसलाई त्यतिकै राखी छाड्नु पनि भएन, फेरि भएन अब नगरले मात्रै पर्खिरहेको त भएन हामीले
ए हजुर।
हो
हजुर।
होइन। त्यसलाई चाहिँ अब घुम्न आउनेहरूको लागि यो अनि बिजोकै भएको छ भने त्यो त हामी हेर्न सक्दैनौँ।
ए हजुर हजुर।
हामीले त्यस्तो बेलाहरूमा चाहिँ हाम्रो आफ्नै कोषले नै हामी
ए तपाईँहरूको
आपतकालीनको लागि।
गर्छौँ।
हजुर।
हजुर।
हजुर, हामी गर्छौँ।
ए
ए भनेपछि अब अहिले जुन संस्कृति पार्कभित्रको गोर्खा चौतारी पार्कभित्र अन्यथा त्यस्तो फाल्टो शुल्क लाग्ने छैन,
त्यस्तो छैन।
ए
त्यहीँबाटकोले आर्थिक व्यवस्थापन गर्ने योजना चाहिँ छ।
हजुर हजुर, हामी आशा गर्छौँ कि अहिलेको अब एउटा जुन इन्कम सोर्स आइरहेको छ यो पार्कबाट,
हजुर।
हजुर
हजुर।
त्यसबाट यो हाम्रो एरियालाई पनि मेन्टेन हुन्छ भन्ने चाहिँ आशा गरेको छौँ हामीले।
हो
ए ए ए
सेक्युरिटीदेखि लिएर अरू कुराहरू विविध कुराहरू छन्
अँ
सेक्युरिटीहरू।
होइन, त्यो चाहिँ उहाँले गर्छौँ पनि भन्नुभएको छ, यो
हो
ए
हाम्रो ड्युटी हो पनि भन्नुभएको छ। के अरे हाम्रो
कुनै त्यस्तो खालको सहमति चाहिँ भएको छैन, मौखिक रूपले जे सहमति चाहिँ भयो तर।
मौखिक रूपले भयो। अब यो हाम्रो पर्सिको हाम्रो ह्यान्डओभरमा त्यो लिखित सहमति पनि हाम्रो हुन्छ।
ए ए ए ए
ओ
धेरै धेरै धन्यवाद, विशेष गरेर अब हजुरहरू मिडियाकर्मीलाई हाम्रो भोइसहरू संसारभरि पुर्याइदिनु भएको छ, तपाईँहरूलाई हामीले जति धन्यवाद भने पनि कमै छ। धन्यवाद यहाँहरूलाई। अनि अब म के भन्न चाहन्छु भने यो वेटिङ गर्ने समय चाहिँ अब सिद्धियो, अब
अँ
हजुर।
के 3-4 दिन छ, सबैले वेट गरिरहेको छ यो मुभमेन्ट।
हजुर।
अनि बेस्ट ट्राई गर्दैछौँ, अलिकति बिचमा यही दैवी प्रकोपले गर्दा अलिकति डिस्ट्र्याक्सन भयो,
हजुर।
हो
त्यसको लागि माफी चाहन्छौँ र हामी कोसिस गर्दैछौँ सबैजना आइदिनु होला। यो एउटा पर्सि फ्राइडे चाहिँ हामीले एउटा के भन्दा
टाइम पनि भनिदिनु न त म त बिहान
बिहानको 11 बजे, ठ्याक्कै बिहानको 11 बजे आइदिनु होला।
11 बजे।
अनि मनोरञ्जन रमाइलो गर्नुपर्छ त्यो दिन चाहिँ, खुसियाली मनाउने हो होइन, नोभेम्बर 7।
नोभेम्बर 7।
7।
के के तयारी छ हौ दाजु यस्तो पूर्ण दाइ?
हाम्रो प्रोग्राम चाहिँ अलिक लामै छ, बिहानदेखि यहाँ अब छोटो भन्दाखेरि आउने उहाँहरूलाई स्वागत गर्छौँ। स्वागतपछि हाम्रो एउटा सानो परेड देखाउँछौँ यहाँनिर हाम्रो पल्टनीहरूको रमाइलोको लागि।
अँ
त्यस पछाडि हाम्रो फर्मल कार्यक्रम चाहिँ माथि नम्बरी हटमा हुन्छ। अनि त्यहाँ अब सिटिङ प्लानहरू पनि त्यस्तो तरिकाले मिलाउँछौँ।
अँ हजुर
अनि त्यहाँबाट ओपनिङ मात्रै यहाँ हाम्रो सबै कुराहरू झनै 13वटा सिरियल कि कतिवटा छ हाम्रो ओपनिङ गर्ने मात्रै होइन, सबैले आफ्नो आफ्नो दातालाई ओपनिङ गर्ने, त्यहाँ रित लेइङहरू गर्ने, झन्डा उत्तोलन गर्ने आदिका हाम्रो कार्यक्रमहरू हुन्छ।
अँ अँ ए अँ थुप्रै पो रहेछ।
हजुर, त्यस पछाडि त्यो भइसकेपछि हामी अन्तमा चाहिँ हामी उयो अब हाम्रै जलपान समारोह यताउति त्यो हामी गर्छौँ।
ए हजुर
विशेष त अब मनोरञ्जन चाहिँ फेरि हामीले बिचमा राख्ने प्लान त थियो, तर त्यो चाहिँ हाम्रो प्रोग्राम अति लामो हुने भएर हामीले त्यो चाहिँ गर्नु सकेनौँ।
ओहो अँ
तर पनि एज ए मनोरञ्जन हामी परेड देखाउँछौँ पल्टनेको
ए आर्मीको, अब आर्मीसँग रिलेटेड।
ए ए
आर्मीको हामीहरूलाई तपाईँहरू सल्युट थाप्न रेडी बस्नु होला।
हजुर अँ
हजुर।
ओ ल धन्यवाद दाई, पूर्ण दाई धन्यवाद।
हजुर, हस्, thank you हजुर, हस्, thank you हजुर, हस्।
ल सम्पूर्ण दर्शक पनि यहाँ हामी पूर्ण दाईसँग थोरै कुराकानी गरिसकेका छौँ। ल आजको लागि गोर्खा चौतारीबारे जानकारी दिइसक्नुभएको छ। ल धन्यवाद।